नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। चितवन जिल्लाबाट दैनिक 6 घण्टा लोडसेडिङ सुरु भयो भनेर केही दिनदेखि सामाजिक सञ्जालदेखि जताततै चर्चा र विरोध भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले चितवनको चनौली वितरण केन्द्रले निकालेको सूचनालाई लिएर लोडसेडिङ भन्दै देशभर नै यो विषयले तरंग पैदा गरेको छ। दैनिक 18 घण्टासम्म लोडसेडिङ झेलेका जनतालाई यो सूचनाले नराम्ररी तर्साएको पनि छ। नेपाल विद्युत प्राधिकरणले चितवनमा लोडसेडिङको तालिका सार्वजनिक गरेको भन्दै विभिन्न खबरहरू आए। भरतपुर स्थित 132 33 केभी सब स्टेशनबाट वितरित विद्युत लाइनमा अत्यधिक लोड भएको भन्दै तीनवटा मुख्य फिडरहरूमा विद्युत आपूर्ति अवरुद्ध हुने भएको सूचना आएपछि लोडसेडिङको चर्चा शुरू भएको हो। जताततै लोडसेडिङको हल्ला फैलिएपछि ऊर्जा मन्त्रीदेखि नेपाल विद्युत प्राधिकरण प्रमुखसम्मले चितवनमा भएको विद्युत आपूर्ति बन्दको सूचनालाई लिएर स्पष्टीकरण नै दिनु परेको छ। नेपाल विद्युत प्राधिकरणले आइतबार विज्ञप्ति नै जारी गरेर सामाजिक सञ्जालमा लोडसेडिङ तालिका भनेर भ्रामक प्रचार गरिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले देशमा लोडसेडिङ नभएको स्पष्ट गर्दै त्यसबारे फैलिएको हल्ला नियोजित रूपमा केही समूहबाट सञ्चालित रहेको दावी गर्नुहुन्छ। मन्त्री खड्काले यो हल्ला तथ्यविहीन भएको दावी गर्नुभएको हो। लोडसेडिङ भएको छैन, अहिले त बिजुली बढी भएको छ, बेचिएको छ। मन्त्री खड्काले स्पष्ट पार्नुभयो, कम हुँदा पो लोडसेडिङ हुने हो, तर अहिले त्यस्तो अवस्था छैन, त्यसैले भ्रममा नपर्न आग्रह गर्छु, मन्त्री खड्काको भनाइ छ।
एउटा समूह यसरी लागेको छ, लोड सेडिङ भन्न पायो भने, आतंक फैलाउन पायो भने खुसी हुने समूह, त्यो समूहको क्रियाकलाप हो। मैले पटक पटक भन्दै आएको छु, अहिले हामीसँग प्रशस्त विद्युत छ। काहीँ काहीँ चाहिँ निर्माण गर्ने क्रममा केही समय लाग्ने हुने, काहीँ डाइभर्ट गर्नुपर्ने, त्यस्तो हरेक समय हुन्छ। यो अब फेरि गर्मीमा अलि बढी विद्युत खपत हुन्छ, उत्पादन पनि बढी छ, अनि त्यो फ्लो बढी हुँदाखेरि कति ठाउँ ट्रान्सफर्मरहरू पड्किने, कति ठाउँ तारहरूले चाहिँ क्षमता नधानेर बिग्रिने, कति ठाउँ हावाहुरी चट्याङका कारण बिग्रिने, त्यस्ता ठाउँमा मर्मत गर्न कहिले कहिले एक दिनै पनि लाग्छ, कहिले बढी पनि, कहिले एक डेढ घन्टा आधा घन्टा लागेको छ। त्यस्ता बेलामा अवरुद्ध हुने यो सामान्य प्रक्रिया हो र सधैँ भइराखेको छ। गत वर्षमा 750 घन्टाभन्दा बढी भएको पाइन्छ, यो वर्षलाई घटेर 600 घन्टाभन्दा कम हुने गरेको काम भइराखेको छ।
मन्त्री खड्काका अनुसार निर्माण कार्य भइरहेका बेला वा हावाहुरी र वर्षाका कारण तार तथा पोलमा क्षति भएका बेला अस्थायी रूपमा मात्रै केही ठाउँमा कहिलेकाहीँ बिजुली नआएको हुन सक्छ, जुन लोडसेडिङसँग सरोकार राख्दैन। मन्त्री खड्काले लोडसेडिङ भएको भन्दै प्रचार गर्ने बारे संकेत गर्दै भन्नुभएको छ, एउटा समूह छ लोडसेडिङ भएको भन्न पाउने भए खुसी हुने, त्यही समूहले गलत हल्ला फैलाएको हो। त्यस्ता नियोजित प्रयासप्रति सरकार सचेत रहेको पनि उहाँ बताउनुहुन्छ।
हामीसँग विद्युतै बढी भएर हामी विद्युत बिक्री गरिराखेका छौँ। अहिले लोड सेडिङ हुने त कुरै भएन नि। लोड सेडिङ हुँदा त हामी विद्युत किनिराखेका हुन्छौँ, आफ्नो लिन पुगेका हुँदैन, अनि निश्चित एरियाभन्दा अर्को एरिया दिन सक्दैनौँ। एउटा जिल्लै दुईटा तिनवटा पाँचवटा जिल्लै नदिने, प्रत्येक देशभरि नै यति घन्टा नदिने, यस्तो पो हुन्छ। त्यही लोड सेडिङको तालिका हेर्नु भएको थिएन र परपरा तपाईँहरूले भोग्नु भएको थिएन र त्यो अवस्था छैन नि नेपालमा अहिले। त्यसो भएर यो अफवाह फैलाइएका छ, केही ग्रुपहरू लागेका छन्, यस्ताको पछाडि नलाग्नु हुन पनि म नसुन्न र नलाग्नु हुन आग्रह गर्न चाहन्छु।
विद्युत प्राधिकरणले चितवनको चनौली वितरण केन्द्र अन्तर्गतका केही स्थानमा देखिएको विद्युत आपूर्तिको अवरोध लोडसेडिङ नभई प्राविधिक समस्याका कारण भएको देखाएको छ। लोडसेडिङ नेपालका लागि इतिहास भइसकेको भन्दै यस्ता गलत मनसायले फैलाएको हल्लाका पछि नलाग्न प्राधिकरणले सबैमा आग्रह गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले चितवनमा लोडसेडिङ सुरु भएको भन्ने दावी असत्य भएको स्पष्ट पार्नुहुन्छ। सब स्टेशन अपग्रेड तथा पुरानो कन्डक्टर फेर्ने मर्मत कार्यका लागि अस्थायी रूपमा विद्युत आपूर्ति रोकिने जानकारी निर्देशक शाक्यको छ।
लोड सेडिङ भनेर त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या भयो। पत्रिका त्यो सूचना निकालेको पनि होइन। त्यहाँ त्यो सबस्टेसनको लागि अपग्रेड गरिसक्यो। अनि त्यो पुरानो तपाईँको डग कन्डक्टर, त्यो पुरानो कन्डक्टर भएको हुनाले त्यसले लोड धानेन भनेर त्यसलाई बढाउनु परिवर्तन गर्नको लागि भनेर भनेको, तर त्यसलाई लोड सेडिङ भनेर भन्ने। लाइन फेर्नको लागि त कहिले यता कहिले उता काट्नु पर्यो। यो लोड सेडिङ भनेको पछि समयको लागि, यो एक दुई दिनको लागि त्यो मर्मत गरिसकेपछि सुचारू।
प्राधिकरणका कार्यकारी निर्देशक शाक्य देशभरि कहीँ पनि लोडसेडिङ नभएको जिकिर गर्नुहुन्छ। विद्युत आपूर्तिमा समस्या आएको भन्दै शाक्य आज चितवन नै पुग्नुभयो।
लोडसेडिङ अब नेपालमा नहुने तर कहिलेकाहीँ आउने प्राविधिक समस्यालाई बुझिदिनु पर्ने उहाँको तर्क छ। चितवनमा भइरहेको विद्युत आपूर्तिको समस्या बढ्दो लोड तथा पुरानो र जीर्ण वितरण प्रणालीबाट भएको शाक्यको दावी छ। प्राधिकरणले नै लोडसेडिङको झल्को दिने गरी सूचना प्रकाशन गर्दा नै अहिले गलत सन्देश पुगेको पनि बताइन्छ। तर प्राधिकरण भने सब स्टेशनका कार्यालयमा पुगेर दबाब दिएकै कारण यस्तो सूचना आएको दावी गर्दछ। चनौली वितरण केन्द्र अन्तर्गत पर्ने केही क्षेत्रमा भोलि मंगलबारबाट आपूर्ति सहज हुने दावी गरिएको छ। नेपाल विद्युत् प्राधिकरणमाथि पछिल्लो समय झ्याप झ्याप विद्युत काट्ने गरेको आरोप लाग्ने गरेको छ। यसलाई कतिपयले लोडसेडिङको रूपमा लिएका छन् र विरोध पनि गरिरहेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क,